धन्यवाद राम साइला। अब 3 दिन अघिसम्म यत्र ढिँडा र मासुको भिडियो बनाउँथ्यो। अब माछा मासु चिल्लो पदार्थै खानु नमिलेपछि अब रामा साइलो यस्ता एक डेक्ची नै छन्। रामा साइलो अब खुल्किगयो नि। अब माछा मासु नखा, गेडागुडी, दही, अमिलो, तामा, परालबाट उत्पादन गरेको च्याउ, काउली, आलुकै तरकारी, मस्यौराकै तरकारी भए पनि तेल एकदम कम गरेर खा। अहिले त खुट्टा दुख्ने, सुनिने, गोली गाँठा गाँठा, घुँडा घुँडा मात्रै हो। मुटुमा पुगिसकेपछि ठुलो समस्या निम्तिन्छन् भन्ने डाक्टरले सल्लाह दिइसकेपछि राम साइला थामीको मुटु डङ्क डङ डङ्क डङ डङ्क डङ डङ्क डङ डङ्क डङ डङ्क डङ ढ्याङ्ग्रो ढ्याङ्ग्रो ठोकिसकेपछि अब रामा साइलो बाँच्नु चाहन्छन्। अब रोग नलाग्ने लागिहाल्यो, अब मुख बार्नै चाहन्छन्। मलाई पहिल्यै त्यसरी जानकारी गरेको भए पहिलेदेखि मुख बार्थेँ। अब पहिला पहिला चाहिँ औषधि पठाउने, पानी पेल्नु भन्ने, औषधि पठाउने, 6 हप्ता, 1.5 महिना, 1 महिना औषधि पठाउने गरिन्थ्यो। विषय हुन्थ्यो, विषय भइसकेपछि अब विषय भयो भनिन्थ्यो, फेरि माछा मासु खाइन्थ्यो, फेरि बल्झिन्थ्यो, फेरि त्यसै गरी। अहिले लगभग लगभग आठौँ पटकको अवस्थामा चाहिँ मुटुमा पुगिसकेपछि ठुलो समस्या निम्तिन्छ भनिसकेपछि म अब ज्यान बाँच्न चाहन्छु। चिल्लो पदार्थ डाक्टरले भने बमोजिम केही खान्न एकदम।